नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण छ, किनकि आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु हामीहरूले फेसबुक मेसेन्जर चलाउने गर्छौँ र चलाउने गर्दा गर्दै पनि हामीहरूसँग दुईवटा तीनवटा एकाउन्ट हुने गर्दछ। त्यो दुईवटा तीनवटा एकाउन्टलाई हामीले फेरि लगइन आउट गर्दै लगइन गर्ने गर्दछौँ र आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटै मोबाइलमा दुई दुईवटा फेसबुक एकाउन्ट कसरी एड गर्ने भन्ने बारेमा सिकाउने छु र दुई दुईवटा म्यासेन्जर पनि तपाईहरुलाई म यस भिडियोमा दुई दुईवटा फेसबुक दुईटा, म्यासेन्जर दुईटा, दुईवटा एकाउन्ट छुट्टा छुट्टै एकाउन्टबाट तपाईले आफ्नो मोबाइलमा दुई दुईवटा क्रिएट गर्न सक्नुहुनेछ। त्यो कसरी सम्भव छ आज मैले तपाईहरुलाई यस भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। त्यसको लागि साथीहरु तपाईले पहिला स्टेप रहेको छ, भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने तपाईले छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला। लौ त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्नु पनि सक्नुहुनेछ। मैले भिडियोका तल डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु, तपाईले त्यहाँबाट गएर सिधै डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। सिम्पली म एप्लिकेसन ओपन गर्दैछु। यो एप्लिकेसनको लिङ्क म डिस्क्रिप्सनमा दिएको छु, तपाईले त्यहाँबाट गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। म ओपन गर्दैछु। मेरो एप्लिकेसन ओपन हुँदैछ, समय लाग्छ। यो भिडियो तपाईहरुले सेयर गर्नुहोला, तपाईहरुले त सिकिसक्नुभयो, तपाई साथीहरुले पनि सिकोस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेरि मेसेन्जर, इन्स्टाग्राम, ट्विटर जताकतै सेयर गर्नुहुनेछ। तपाईले एड देख्न सक्नुहुन्छ, एडमा टच गर्नुहोला। सिम्पली एड एप्स लोडिङ हुँदैछ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ जति पनि तपाईको मोबाइलमा। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ फेसबुक मेसेन्जर, यो दुईटालाई तपाईले टिक लगाउनु होला। यसरी टिक लगाइसकेपछि तपाईलाई एउटा अप्सन दिन्छ, तल एड टूमा तपाईले यसरी सिम्पली टच गर्नुहोला। लोडिङ हुन्छ। टच गरिसक्यो भने तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ फेसबुकलाई एकचोटि एउटा तपाईको औँलाले प्रेस गर्नुहोला। प्रेस गरेर तपाईले यसरी माथि लिनुहोला। क्रिएट सर्टकटमा तपाईले यसरी गरेर छाडिदिनु होला। यसरी छाडिसक्यो भने के हुन्छ भन्दा यो एप्लिकेसन दुईवटा हुनेछ। तपाईले देख्नु सर्टकट फेसबुक प्लस, र तपाईले मेसेन्जरलाई पनि त्यसै गरेर एउटा औँलाले प्रेस गरेर माथि सर्टकटमा लगेर यसरी छोडिदिनु भयो भने तपाईको मोबाइलमा दुईवटा मेसेन्जर हुनेछ। यति गरिसक्यो भने तपाईको यो एप्लिकेसनमा काम सिद्धियो। त्यसपछि हामी ब्याक जान्छौँ। ब्याक गइसक्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईवटा मेसेन्जर, एउटा मेसेन्जर रहेको छ, एउटा मेसेन्जर प्लस, एउटा फेसबुक रहेको छ, एउटा फेसबुक प्लस देख्न सक्नुहुनेछ तपाईले। मैले एउटा मेसेन्जरमा मेरो एकाउन्ट बनाइसकेको छु, अर्को मेसेन्जर मैले बनाएको छैन, देख्न सक्नुहुनेछ। यही तरिकाले तपाईले पनि आफ्नो मोबाइलमा दुई दुईवटा फेसबुक दुईवटा, मेसेन्जर दुईवटा गरेर छुट्टा छुट्टै एकाउन्टबाट घरिघरि लगइन गरिरहनुभन्दा तपाईलाई यस सेटिङको बारेमा तपाईलाई यो सेटिङ गर्नुभयो भने तपाईले अवश्य पनि तपाईको मोबाइलमा पनि हुनेछ। आजलाई भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन देखिन्छ, त्यसमा टच गरेर छेउमै आएको घन्टीलाई पनि टच गर्नुहोला र अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै, हवस् त, धन्यवाद।